मिनट कोही नजानु होला है, 5 मिनट यहाँ ठुलो कार्यक्रम हुँदैछ, एउटा
फिरिरी मुरली फिरिरी चुनरी वृन्दावनको माझैमा झम्के चाँदैमा।
विशाल कार्यक्रम हुँदैछ, एकैछिन बसिदिनु होला है सबैजना, 5 मिनट है त। अब आज हामी यस्तो पिताको सम्मान गर्दैछौँ जुन पिता, हेर्नुहोस्, आज बाबाको मुख हेर्ने दिन छ, जसले एक होइन दुई होइन धेरै छोराछोरीहरूलाई आफ्नो आश्रयमा राख्नु भएको छ र ती छोराछोरीको लागि यस्ता यज्ञहरू सङ्कल्प गर्दै यसका दक्षिणाबाट ती बच्चा बालबच्चाहरूलाई पढाउँदै हुर्काउँदै आश्रम निर्माण गर्दै हजुरहरूले दिनुभएको थोरै चामलको मुठी पनि ती बच्चाहरूको लागि अर्पित गर्दै यस्तो कार्य गर्ने यस्ता पिता जो यस यज्ञका सङ्कल्पकर्ता गुरुदेव हुनुहुन्छ, उहाँलाई उहाँहरूका छोराछोरीले आज मुख हेर्ने दिन्छ। हेर्नुहोस्, आज हामी यो संस्कार जो बच्चाहरूले सिक्दैछन्, आज मात्रै होइन हरेक सालमा यसै गरी पिताजीको सम्मान होस्। र हजुरहरूलाई पनि एउटा अनुरोध छ, आज त हजुरहरू यहाँ हुनुहुन्छ, तर अर्को वर्ष पनि जब कुशे औँसी आउँछ त्यति बेला मामाघर आश्रम सम्झिनुहोला, त्यति बेला मानव सेवा फाउन्डेसन सम्झिनुहोला, त्यति बेला ज्येष्ठ नागरिक आश्रम सम्झिनुहोला र ती छोराछोरीहरू साना साना बाबु नानी भेट्न त्यहाँ पुग्नुहोला। धेरै टाढा छैन हजुर, नजिकै छ, अवश्य पुग्नुहोला। यस्तो सम्मानको कार्यमा म महाराष्ट्रलाई अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्छु। हाम्रा यस यज्ञका सङ्कल्पकर्ता यज्ञ पुरुष श्री विजय कृष्णमूर्तिजी महाराजजीलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। यस्तो पिता जसले संसारका ती बेसहारा सन्तानलाई पनि आफ्ना छोराछोरी मान्नु भएको छ। अब सबै छोराछोरीलाई पनि एकपटक मञ्चमा पठाउन चाहन्छु, सबै छोराछोरीलाई, आश्रमका साना साना बाबु नानीहरू हेर्नुहोस् त, यसमा मङ्गल धुन बजाइदिनु होला र यो मङ्गल धुनको साथमा हाम्रा साना साना बाबु नानीहरूले आज बाबाको मुख हेर्ने दिन, आज यस्तो पितालाई हेर्दैछन्, यस्तो पिताको सम्मान हुँदैछ। हेर्नु त।
तपाई हामीलाई एउटा दुईटा मात्रै छोरछोरी हुँदा नि पाल्न कति गाह्रो, हजारौं हजार छोराछोरीहरूलाई पाल्न तयार हुनुहुन्छ महाराज श्री। अनि उहाँलाई हिम्मतको ताली दिन हजुरहरूलाई के साह्रो। यो हिम्मत, यो आँट त्यसै आएको छैन। अनि यस्तो व्यक्तित्व जसले कर्म भगवानको जस्तै गर्नुभएको छ। ल हेर्नुहोस्, यी साना छोरीहरू अनि यी साना बाबुहरू जसले पिता समान आफ्नो सेवा प्रदान गरिरहनु भएको छ। यिनै बाबु नानीको जिन्दगीका निम्ति अहोरात्र ठुल्ठुला हिम्मतहरू, आँटहरू गरिरहनु भएको छ। आज यो खुसी महाराज श्रीलाई पक्कै पनि गर्वले छाती फुलेको हुनुपर्छ। सयौं छोराछोरीले पिता समान मानेर आज पूजन गरिरहनु भएको छ। अहिले भन्दा पनि वृद्ध अवस्थामा जति बेला महाराज श्री वृद्ध हुनुहुनेछ ती बेला यी बाबु नानीहरू वयस्क हुनेछन् र पिताश्री जस्तै मानेर सयौं सयौं छोराछोरीहरू यसै गरी हरेक दिन पूजनका लागि आउनेछन्। त्यो बेला महाराज श्रीले अहिले गरेका यी दुःखहरू, यी व्यथाहरू, यी कथाहरू साँच्चीकै सुन्दर सपनामा अगाडि बढ्नेछन्। परेका छन् तिनै बालबालिकाहरूको संरक्षकत्व लिने गरी मामाघर आश्रम निर्माण गर्ने पवित्र उद्देश्यमा यहाँहरूले लगाउनु भएको गुण अतुलनीय छ। त्यसैले यहाँहरूले गर्नुभएको यो योगदानका खातिर हार्दिक हार्दिक सम्मान व्यक्त गर्छौँ। पार्श्व क्षेत्रमा आएर श्रीमद् भागवत कथा श्रवण गर्दा गर्दै गरिएको दान अत्यन्त ठुलो पुण्य लाभ हुने दान हो। त्यसैले पनि यहाँहरूले दान गरिरहनु भएको छ र महाराज श्रीले पनि यी बाबु नानीहरूलाई आफ्ना छोरछोरी भन्दा पनि माथि राखेर सेवा अर्पण गरिरहनु भएको छ र यो बेला सम्मान पनि गर्दै हुनुहुन्छ। सबै बाबु नानीहरूको अभिभावकत्व ग्रहण गर्नुभएको छ, पिताश्रीको जिम्मेवारी वहन गरिरहनु भएको छ, लालन पालन पोषणको जिम्मा सँगै शिक्षा दीक्षा पनि प्रदान गर्ने अभियानमा मानव सेवा फाउन्डेसन रहेको छ। महाराज श्रीले गर्नुभएको योगदानका खातिर हामी सबै नतमस्तक छौँ। त्यसैले भन्न मन लाग्छ, हामी सबैले साथ दियौँ भने महाराज श्रीलाई अझै पनि हिम्मत जाग्छ, हामी सबैले साथ दियौँ भने महाराजश्रीलाई अझै पनि हिम्मत जाग्छ। हजारौं बाबु नानीहरूलाई सुन्दर भविष्य निर्माण गर्ने, त्यसै गरी वृद्ध बाबा आमाको सेवा गर्ने यो पवित्र उद्देश्य लिएर हिँड्ने बाल योगेश्वर विजय कृष्णमूर्तिजीलाई यदि विरोध गर्यो भने त सम्झनुहोस्, भगवानले हेर्नुहुन्छ, धरो धर्म पाप लाग्छ, धरो धर्म पाप लाग्छ। एकचोटि सबैले आशीर्वादको ताली दिनुहोस्, महाराजश्रीमा पनि अझै हिम्मत जाग्छ, महाराजश्रीमा पनि अझै हिम्मत जाग्छ। यो महान अभियानमा भक्तहरूको साथ, भगवानको पनि साथ महाराजश्रीलाई छरन त यो हिम्मत आउँछ, त्यसै हिम्मत कहाँ आउँछ? त्यसैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो अभियानमा आज बुबाको मुख हेर्ने दिन सबै भान्जा भान्जीहरूले महाराज श्रीको मुख हेर्नु भएको छ र यो अभियानमा महाराज श्री सहित एउटा सुन्दर नृत्य हाम्रा बाबु नानीहरू भान्जा भान्जीहरूले संयुक्त रूपमा गर्नुहुनेछ। किनकि पिताश्रीको मुख हेर्ने दिन आज महाराज श्रीलाई पिता समान मानेर त्योभन्दा उच्च आसनमा राखेर यति बेला बाबु नानीहरू अत्यन्त हर्षित हुनुहुन्छ। हामी मामा घर बस्ने हाम्रा भान्जा भान्जीहरू सबै सबै यति बेला महाराज श्रीको सम्मानमा एउटा दिव्य नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ।
फिरिरी मुरली फिरिरी चुनरी, फिरिरी मुरली फिरिरी चुनरी, हे वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। हावा मन्द मन्द छ, हातमा बाजु बन्द छ, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। फिरिरी मुरली फिरिरी चुनरी, फिरिरी मुरली फिरिरी चुनरी, हे वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। 16,000 गोपिनी वृन्दावनै छोपिने, फिरिरी मुरली फिरिरी चुनरी, फिरिरी मुरली फिरिरी चुनरी, हे वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। हावा मन्द मन्द छ, हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ, हातमा बाजु बन्द छ, ए वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। फिरिरी मुरली फिरिरी चुनरी, फिरिरी मुरली फिरिरी चुनरी, हे वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। फिरिरी मुरली फिरिरी चुनरी, फिरिरी मुरली फिरिरी चुनरी, हे वृन्दावनको माझैमा झम्के साँझैमा। बोल राधा कृष्ण भगवानको।
जय जय होस्। योभन्दा दिव्य अवसर कहाँ मिल्ला महाराज श्री? सयौं सयौं बाबु नानीहरू जसले घेरिरहनु भएको छ अनि हाम्रो पिताश्री भनेर हजुरलाई नै हेरिरहनु भएको छ। त्यसैले त भन्न मन लाग्छ, यहाँहरू सबै सबैको साथ समर्थन यस्तै हजारौं हजार बाबु नानीहरूलाई सुन्दर जीवन दिनका लागि हो, यस्तै हजारौं हजार बाबु नानीहरूको मुहारमा खुसियाली ल्याउनका लागि हो, अनि यस्तै हजारौं बाबु नानीहरूलाई आपदमा परेको बेला टेवा र सेवा गर्ने उद्देश्य हो मानव सेवा फाउन्डेसन। त्यसै जन्मिएको छैन, त्यसै अगाडि बढेको छैन, त्यसै यो महान अभियान सत्सङ्कल्प त्यसै गरिएको छैन महाराजश्रीबाट। यो महान अभियानका निम्ति हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्छौँ।